त्यही बाहेक हो।
ढोगिसक्यो बाबु, लो अब भयो है।
आशीर्वाद शोभायात्रा सदा नौकरा शान्त राजा चाहिएर रहोस्। अमेरिका गएर ठुलो पैसा कमाएर नेपालमा आएर
शुभयात्रा मेरो बाबु राम्रोसँग जान्छ।
जुत्ता पाए त।
हो चाहिँ मिल्दैन रहेछ।
आज चाहिँ राजेशलाई बिदा गर्नु।
त्यो चलाउँदैन।
हेर्नु न पुरा ग्याङ। यो चाहिँ आधा मान्छे मात्रै छ है यहाँ, हाम्रो भिनाजु। हजुर, यहाँ पुरा फोटो सेसन चल्दैछ है। ए सरी मनोज लगाएर।
कालेलाई विदेश जान्छ भन्छ कि।
छोटो छोटो।
हाम्रो त कस्तो हाल है। गिनिज बुकमा नाम
जिके मेरो पो राम्रो आएको।
जिकेमा हेरेर आउँछ के भन्थ्यो।
तपाईँलाई।
ह्याप्पी दाइ कता?
पक पक पक्न पक। भाइकोमा हामी जाउँ न त। Bye bye.
Bye bye Nepal.
Bye bye Nepal. Bye bye गाइजहरू। ल भन्दै
3 वर्षपछि आउँछु।
म त्यो होइन है।
पैसा टन्न कमाएर बबिताहरू।
अब त केही न केही चेन्ज होस् नेपाल होइन।
जानु होइन त्यो।
नेपाल छोड्नु पर्दा पिर लाग्छ
बाई बाई भनौँ न।
पिर खासै लागेको छैन।
ए केटाहरूलाई के के भन्नु छ यहीँबाट?
केटाहरूलाई अब जाँड खाने म हट्यो, त्यही हो मुख्य मान्छे हट्यो। अब तिमीहरू राम्ररी खाऊ जा।
मिलाएर खाऊ।
पैसा तिर्ने मान्छे गयो अब विदेश। साउ
सम्झिँदै गर्नु,
बेला बेलामा जाँड खाने पैसा दिए केटाहरूले।
ग्याङ के फाइट नगर्नु भन्दैन भन्दै यहाँ।
हो, हल्ला नगर्नु खाए पनि। त्यही हो ल।
मिठो सन्देश यो राजेशको।
अब उतै विदेश गएपछि
दाईहरू तिनवटा केटाहरू त आएछ।
ट्याक्सी त उता लाने होला दाइ।
होइन, त्यतै लान्छ, उतै जाने हो। अब मान्छे भन्दै चाहिँ एकदम खुल्ला रहेछ।
साँच्चै नै यति नै जानु पऱ्यो गाडी लिएर।
सर्लक यतैबाट है। फाइनल्ली एयरपोर्ट आइयो।
अब त्यसको जाने बेला भयो यहाँ। अनि होइन, अझै भेटिहाल्छ नि।
राजेश गइसक्यो, अब हामी घर जान लागेको। सेफ जर्नी राजेश, राम्रोसँग जानु, उहाँ पुगेपछि हामीलाई कल गर्नु। We love you. होइन होइन, बाई बाई राजेश भन्नु न, बाई बाई राजेश।
परेन, भनिसकेँ त मैले।
राम्रो जानु होला, नबिर्सिनु होला।
नबिर्सिनु होइन, धेरै माया गर्नु, झगडा नगर्नु। भन भन एउटा एउटा थरी भन न।
ल भतिज, राम्रोसँग जा, हामीलाई नबिर्सी।
स्लोली स्लोली राम्रोसँग जानु, यता नबिर्सिनु नि ग्याङहरूलाई।
बिस्तारै गए, डलर डलर।
भन् केही भयो भन्दै भाइलाई।
बाई बाई, फोन गर।
चमा भन्नु केही।
शुभयात्रा भाइ।
राम्रोसँग जा। चमा केही भन्नु राजेशलाई।
राजेशलाई शुभयात्रा, राम्रोसँग जाऊ, हामीलाई
मिलन मामा।
अब के भन्छ, अब सेफ जर्नी राजेश, राम्रो प्रगति गर्नु, नबिर्सनु काकालाई।
सेफ जर्नी। भाइ राजेशलाई के भन्न?
Safe journey, safe journey.
भन्ने राजेशलाई।
राम्रोसँग जानु दाइ, हामीलाई नबिर्सिनु।
भन भाइ।
हजुर।
ए भेट्न पाएन भन न।
मैले चाहिँ भेट्न पाइनँ, 2 मिनट लेट भएछ।
Safe journey.
म ढिलो आएको होइन, त छिटो।
म ढिलो आएको होइन, राजेश दाइ चाहिँ छिटो जानु।
मैले भनिसकेँ मैले।
काले भाइ।
पवनको त मुटु चुट्या जस्तै भएछ कसम।
म भिजा लाग्यो भने अब 5 वर्षपछि।
पवनको त मुटु चुट्या जस्तै भएछ राजेश, पुरै सिरियस अनुहार। जीवनले बोलाउनु जीवन के भन्नु, राम्रोसँग भन्नु
ल बिस्तारै जा, राम्ररी खा, के भन्नु अगर भिजा पठा डिपेन्ड।
राजेशलाई केही भन्नु।
राजेशलाई
राम्रोसँग भन्नु न। हामी चाहिँ घर हिँडेको हो, राम्रोसँग जानु राजेश। अनि हामीले धेरै मिस गरेको छौँ, अलि नरमाइलो पनि लागिरहेछ। अनि अब चाहिँ हामी एयरपोर्टबाट सबैजना जान लागेको, कोही कोही चाहिँ छ। अब हामी जान लागेको। बाई बाई भन्नु। पुगेपछि कल गर्ने त्यहाँ।